ठूलो उपलब्धि हो। हामीले लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी गरेका छौँ। खुसीको कुरा हो। यसलाई हामी सम्पूर्ण नेपालीहरूले खुसी व्यक्त गर्नुपर्छ, खुसी मनाउनुपर्छ। अहिले केही केही
भएको छ, मैले त्यो अनुसार गरेको छु। हजुर, पाइन्छ।
आन्दोलनका नाउँमा केही केही हिंसात्मक गतिविधि देखिएका छन्। सबैको सहमति 2 करोड 85 लाखमा सबैको सहमति ठ्याक्कै एकैचोटि नहुन सक्छ, तर सहमति नभए पनि त्यसलाई मानेर जानुपर्छ।
कन्फर्म भएको छ।
स्वाभाविक हो, संविधान बनाउन भूमिका खेलेकै मान्छेभित्र म पनि पर्छु, तर मलाई पनि कतिवटा कुरा चित्त बुझेको छैन। संविधानको काम मेरो चित्त बुझाउने होइन, देशलाई अगाडि बढाउने हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो। त्यसकारण मैले चित्त नबुझ्दा नबुझ्दै पनि आम रूपमा जे भनाइ छ त्यसलाई सम्बोधन गर्ने, त्यसलाई स्वीकार्ने, त्यसलाई अगाडि बढाउने काम त्यतापट्टि मैले ध्यान दिनुपर्छ, दिएको छु। अब लोकतन्त्रमा असहमति प्रकट हुन सक्छ, असहमति राख्न पाइन्छ, तर असहमतिका नाउँमा शान्तिपूर्ण ढङ्गले आफ्नो असहमति राख्नु एउटा कुरा हो। अरूका अधिकार हनन गर्ने, अरूमाथि हमला गर्ने, अरूका घर जलाइदिने, अरूका घर तोडफोड गर्ने, प्रहरी र निर्दोष मान्छेहरूमाथि आक्रमण गर्ने, सरकारी कार्यालयमाथि आक्रमण गर्ने, तोडफोड गर्ने जस्ता हिंसात्मक गतिविधि लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन र ती लोकतन्त्रका विधि होइन।